मैले धेरै प्रार्थना गरेँ र मेरो प्रार्थनामा मैले एउटै मात्र परमेश्वरलाई भन्ने गरेको कुरा चाहिँ के हो भने, बिल्कुलै म होइन प्रभु, तपाईँ आफै नै बोल्नुपर्छ, म चाहिँ हुँदै होइन भनेर प्रभुलाई एकदमै बलियोसँग मैले भनेको थिएँ। अस्तिदेखि नै आजको लागि प्रार्थना गर्ने क्रममा म होइन, मेरो बुद्धि ज्ञानको कुरा होइन, मेरो मनमा आउने कुरा, यो परिस्थितिको कुरा पनि होइन, तर तपाईँको मण्डली, तपाईँ प्रभु येशूको रगतले चुनिएका छानिएका प्रभुका आफ्नै छोराछोरीहरूलाई यो परिस्थिति अवस्थामा के कस्तो शिक्षा उत्साहको आवश्यकता छ, प्रभु तपाईँलाई नै थाहा छ। त्यसकारण तपाईँले जे दिनुहुन्छ म त्यही कुरा विश्वासयोग्य भएर तपाईँका मानिसहरूलाई म बताउने छु भनेर प्रार्थना गरेका थिएँ। त्यसकारण प्रभुले मलाई जे दिनुभयो त्यही कुरा बताउँदैछु, म विश्वस्त छु। यो सबै तपाईँहरू एक एकजना हरेकका लागि परमेश्वरबाट आएको कुरा हो यो भनेर तपाईँले प्रार्थना सहित ग्रहण गर्नको लागि, सुन्नको लागि मात्रै सुन्ने नभइकन ग्रहण गर्नको लागि तयार हुनुहोस्। अनि आजको मूल विषय चाहिँ मैले अबको परिस्थितिलाई र भोलिको परिस्थितिलाई, भविष्यको परिस्थितिलाई विचार गर्दाखेरि हामीले बुझ्नुपर्ने के रहेछ भने, मैले प्रभु येशूलाई विश्वास गरेको छु भनेर मात्रै अब पुग्दैन, अब पुग्दैन। म पनि विश्वासी हुँ मात्र भनेर पुग्दैन। अब मैले येशूलाई विश्वास गरेको छु बास भइगयो, अर्थ के चाहियो? अब यति मात्र भनेर, यति मात्र मनमा लिएर हिँडेर अब नपुग्ने अवस्था आयो। अबको अवस्था के हो त? प्रभु के भन्दै हुनुहुन्छ मण्डलीलाई? तपाईँ हामी प्रभुका मानिसहरूलाई के भन्दै हुनुहुन्छ भने, अब मैले विश्वास गरेको छु र म विश्वासी हुँ भनेर मात्रै पुग्दै पुगेन, र अबको कुरा चाहिँ विश्वासी भएर जिउने बेला हो। यो फरक छ, कुरा बुझ्नुहोस्। विश्वासी भएर जिउने बेला हो यो अब चाहिँ। अनि यो विश्वासी भएर जिउने भनेको चाहिँ के हो त भन्दा, तपाईँको मेरो मनमा विचारमा विश्वासी हुनु भनेको के हो? हाम्रो भावना, कल्पना, तर्कना, अहिलेसम्मको बुझाइ अनुसार त्यो अनुसार विश्वासी जीवन जिए भइगयो नि, त्यो चाहिँ होइन, यो होइन। परमेश्वरको वचनको शिक्षाले विश्वासी हुनु, विश्वासी भएर जिउनु भनेको के हो त्यसलाई बुझेर त्यो अनुसार विश्वासी भएर जिउन पर्छ। अब यो कुरा किन आवश्यक र महत्त्वपूर्ण छ? म तपाईँहरूलाई तर्साउनुको लागि होइन, तर यो 2-4 दिन एक हप्ताभित्र भइराखेको कुरा म तपाईँलाई थोरै रूपमा जानकारी गराएर अनि म बिस्तारै अगाडि बढ्दै जान्छु। मैले प्राय आज तपाईँलाई बताउने कुरा थोरै समयमा धेरै बताउनु पर्ने भएको हुनाले स्लाइड पावर पोइन्ट्समा ल्याएको छु। त्यसकारण मदन बाबुलाई म अहिले सुरुमै अनुरोध गर्नु पर्यो, मेरो यो रिक्वेस्टलाई एक्सेप्ट गरेर यो पावर पोइन्टलाई खुल्ला गरिदिनु होला। र अहिले दुई चारवटा कुरा तपाईँहरूलाई तर्साउनुको निम्ति होइन, तर हामी अब मैले विश्वास गरेको छु, म विश्वासी हुँ भनेर पुग्दैन। अब तपाईँले विश्वासी भएर जिउनु भएको छ कि छैन, त्यो चाहिँ मूल कुरा हो। यो कुरा बुझ्नको लागि म तपाईँलाई एक दुईवटा कुरा बताउँदैछु। अहिले वर्तमान संसारमा हरेक मिनेटमा, एक मिनेटमा 4 जना मान्छे मर्दैछन्। यो संसारमा एक मिनेटमा 4 जना मान्छे मर्दैछन्। अनि नेपालमा चाहिँ हरेक 4 घन्टा र 20 मिनेटमा एकजना मान्छे मर्दैछ कोरोनाले है। यो चाहिँ संसारमा एक मिनेटमा 4 जना, नेपालमा 4 घन्टा 20 मिनेटमा एकजना मान्छे मर्दैछन्। अनि तपाईँले यो हप्ता दिन जति भयो अगाडि सुन्नुभयो कि भएन, हाम्रो हुम्ला जुम्ला मुगुतिरको समाचार तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ। मान्छेहरू छाती पिटी पिटी रुँदै थिए। त्यहाँ के घटना भएको थियो भन्दाखेरि चट्याङ परेर 500वटा भेडा एकै चिहान भएर मरेका थियो, 500 भन्दा बढी। अनि अहिले संसारमा सामुद्रिक आँधी हुरी 3 ठाउँमा आइराखेको छ अहिले एकैचोटि, उत्तर कोरियामा र अमेरिकातिर र अन्ततिर 3 ठाउँमा एकैचोटि यस प्रकारले समुद्री आँधी हुरी आएर धेरै ठुलो धनजनको क्षति भइराखेको छ। अनि यो अब मैले यो भनेको कुरा चाहिँ के हो त, किन त भने अब यो त बितेका कुराहरू भए, तर अब बितेका दिनहरूमा हामीले जे जस्ता कुराहरूको सामना गर्यौं, ती कुराहरू भन्दा डरलाग्दा चिन्ताजनक कुराहरू थुप्रै थुप्रै भविष्यमा धेरै आउँदैछन्। यो मैले तपाईँलाई तर्साउनु भनेको होइन, यो बाइबल परमेश्वरको वचनले भनेको कुरा हो। अनि अब विभिन्न चिन्ताजनक र डरलाग्दा कुराहरूमध्ये यो एउटा तपाईँ यो हाम्रो सुरेश बाबु लगायत अरू अरूलाई थाहा हुन सक्छ, जो जति यो फाइनेन्सियल मार्केटमा काम गरिराख्नु भएको छ, रुपियाँ पैसा सम्बन्धी ब्याङ्किङमा काम गरिराख्नु भएको छ, तपाईँहरूले बुझ्नुहुन्छ। अहिले चाहिँ एउटा ठुलो समस्या के आउँदैछ भने करेन्सी कोल्याप्स भन्ने कुरा आइराखेको छ, अथवा यसलाई चाहिँ अर्को शब्दमा भन्ने हो भने क्यासलेस सोसाइटीको परिकल्पना गरिँदैछ। अब पैसा चल्दैन, अब पैसा खल्तीमा पैसा बोकेर हिँड्ने जमाना बिस्तारै बिस्तारै जाँदैछ। त्यति बेला के कस्तो अवस्था आउँछ, हामीले धेरै विचार गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले मैले विश्वास गरेको छु मात्रै भनेर पुग्दैन, मैले विश्वास गरेको छु मात्रै भनेर अब पुग्दै पुग्दैन। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ म विश्वासी भएर जिएको छु कि छुइनँ, त्यो चाहिँ हाम्रो अहिले वर्तमान अवस्थाको सबभन्दा मुख्य कुरा हो र एकदमै चुनौतीको कुरा हो। यो कुरालाई तपाईँ हामीले राम्रोसँग ध्यान दिएर बुझ्दै म बताउँदै जानेछु। तपाईँ आफ्नो स्क्रिनमा राम्रोसँग हेर्दै जानुहोला। हामीले अब मैले विश्वास गरेको छु मात्रै भनेर अब पुग्दै पुग्दैन, मैले विश्वास गरेको छु मात्रै भनेर पुग्दैन। अबको कुरा के हो त भन्दा विश्वासमा जिउनु चाहिँ अबको मुख्य कुरा हो। अब तपाईँ आफैले सोध्नुहोस्, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, म विश्वासमा जिउँदैछु कि छुइनँ? परमेश्वरमाथि, उहाँको वचनमाथि, आफ्नो मण्डलीमाथि जहाँनिर मलाई परमेश्वरले राख्नु भएको छ, मैले विश्वासको जीवन जिएको छु कि छुइनँ? मेरो व्यवहार, मेरो आचरण, मेरो चरित्र, मेरो बोली व्यवहार अनि मेरो जीवनशैली घरमा, गाउँमा, टोलमा, पसलमा, व्यापारमा, व्यवसायमा, जागिरमा, जहाँ जान्छु म, जोसँग सम्पर्क र सम्बन्ध हुन्छ, संसर्ग हुन्छ, ती सबै ठाउँमा म विश्वासी भएर जिएको छु कि छुइनँ? अबको मूल विषय चाहिँ यही नै हो, किनभने खराब दिनहरू आउँदैछन्। अब हामी तयार हुनुपर्ने बेला आइसक्यो, अब हामी तयार हुनुपर्ने बेला आइसक्यो। त्यस कारणले किन त भन्दाखेरि मैले यहाँ थुप्रै लामो प्रश्नहरू राखेको कारण चाहिँ धेरै धेरै डरलाग्दो समय परिस्थिति संसारमा आउँदैछ। अनि यो चाहिँ तपाईँलाई तर्साउनु मैले भनेको होइन, तर बाइबलमा प्रभुको वचनमा भनिएकै कुराहरूको उल्लेख म गर्दैछु। त्यस कारणले अब आफूले आफूलाई परमेश्वरमा, उहाँको वचनमा, उहाँमा समर्पित र उहाँमा भएर जिएर आफैलाई तयार गर्नुपर्ने अवस्था आएको हुनाले यो कुरा हामी तपाईँले बुझ्न पर्छ। उसो भएदेखि विश्वास भनेको के हो त? विश्वास भनेको के हो त? म विश्वासी भएर जिएको छु कि छुइनँ भन्ने कुरा बुझ्नको लागि पहिला विश्वास भनेको के हो त्यो कुरालाई हामी तपाईँले राम्रोसँग अब बुझ्न आवश्यक छ परमेश्वरको वचनको शिक्षाको आधारमा। विश्वास भन्नाले जीवनशैली हो, यो अरू कुरा होइन, धर्म कर्मको कुरा होइन। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यो धर्म कर्मको कुरा होइन। विश्वास भनेको जीवनशैली हो, जीवन जिउने तरिका हो। कसरी तपाईँले आफ्नो जीवन जिउनु भएको छ, तपाईँले आफ्नो जीवन परमेश्वरमा राखेर जिउनु भएको छ कि छैन, तपाईँले आफ्नो व्यवहार, चाल चलन, दृष्टिकोण, धारणा, आफ्नो परिवार, छोराछोरी, शाखा सन्तानलाई परमेश्वरमा राखेर जिउनु भएको छ कि छैन, परमेश्वरमा जिउन सिकाउनु भएको छ कि छैन, परमेश्वरको उपस्थितिमा परमेश्वरमा भरोसा राखेर जिउन सिकाउनु भएको छ कि छैन। किनभने परिस्थिति हिजो जति अनुकूल थियो, सजिलो थियो, अब सधैँ नै त्यति नै अनुकूल र सजिलो परिस्थिति आइरहन्छ भन्ने छैन। अब अप्ठ्यारो परिस्थिति, गाह्रो परिस्थिति आउँदाखेरि पनि जहिले पनि, जहाँ पनि, जसोसुकै अवस्थामा पनि परमेश्वरमा रहेर जिउने जीवनको जीवन भएका विश्वासीहरूलाई प्रभु खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विश्वासी भएर जिउनु भनेको परमेश्वरमा रहेको जीवन शैली हो, परमेश्वरमा रहेको विचार हो, परमेश्वरको वचनको शिक्षा, पवित्र आत्माद्वारा निर्देशित र नियन्त्रित सञ्चालित जीवन शैली हो यो। त्यस कारणले जो जतिले म विश्वासी हुँ भनेर भन्नुहुन्छ, मैले विश्वास गरेको छु भन्नुहुन्छ, अब त्यति मात्रै भनेर पुग्दैन, विश्वासी भएर जिउनु पर्यो। परमेश्वरले खोजिरहनु भएको मानिसहरू विश्वास गरेकाहरू खोजिरहनुहुन्न, अब विश्वासमा जिउनेहरूलाई उहाँले खोज्नुहुन्छ। धेरै फरक छ। विश्वास गरेकाहरूले जसरी पनि विश्वास गरेको छु भन्नेहरू धेरैले लापरवाही, मन परी, जथाभावी परमेश्वरको वचनलाई वास्ता नगरी, परमेश्वरलाई वास्ता नगरी, परमेश्वरको मण्डलीलाई वास्ता नगरिकन जिउनेहरू थुप्रै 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 छन्। आज त्यस्तो खालको मान्छेहरूलाई, विश्वासीहरूलाई प्रभुले खोजिरहनु भएको होइन। परमेश्वरले उहाँमा विश्वास योग्य भएर उहाँको वचनको शिक्षामा आधारित जीवन जिउने विश्वासीहरू, त्यस्तो खालको जीवन शैली भएका विश्वासीहरू खोज्दै हुनुहुन्छ। आउनुहोस्, त्यस कारणले आजको प्रभुको वचनलाई हेर्नुभन्दा अगाडि प्रार्थना गरेर आफ्नो हृदयलाई उहाँको वचन ग्रहण गर्नलाई तयार गरौँ अनि हामी बिस्तारै अगाडि बढ्दै जाउँ। हे पवित्र जीवित परमेश्वर पिता, हामीसँग तपाईँ प्रभु बोल्नुहोस्, आफ्नो वचनलाई अभिषेक गर्नुहोस् अनि तपाईँ प्रभुका छोराछोरी जो जति प्रभु तपाईँको वचन सुन्न र ग्रहण गर्नका लागि प्रभु जुममा जोडिनु भएको छ, उहाँहरू हरेकलाई पवित्र आत्माले आशिष, सहायता, मद्दत, प्रकाश दिनुहोस्। धन्यवाद। र यो दिन, परिस्थिति, समय हिजो जस्तो थियो आज त्यस्तो छैन प्रभु, र आज जस्तो छ भोलि भविष्य त्यस्तो पक्कै पनि हुने छैन। त्यस कारणले तपाईँ प्रभुले विश्वास गरेको छु भन्नेहरूलाई खोज्नुहुन्न, अब हेर्नुहुन्न, वास्ता गर्नुहुन्न, तर विश्वासी भएर विश्वास योग्य जीवन जिउनेहरूको खोजीमा हुनुभएको हुनाले अब त्यही अनुसार जिउनलाई तपाईँले हामीलाई आज आफ्नो वचनबाट प्रेरणा दिनुहोस् भन्दै प्रार्थना चढाउँछ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, अब हामी परमेश्वरको वचन हिब्रू 11 अध्यायको 1 र 6 पदलाई पढेर हामी अगाडि बढ्छौँ। तपाईँहरू सबैले राम्रोसँग ध्यान दिनुहोस्। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। अब यहाँनिर दुईवटा शब्द छ यो हिब्रू 11:1 मा। विश्वास के हो त? अघि नै मैले तपाईँलाई बताएँ आजको पृष्ठभूमिको निम्ति मैले विश्वास गरेको छु, म पनि विश्वासी हुँ भन्नेलाई अब प्रभुले चाहनुहुन्न, प्रभुले त्यस्तो व्यक्तिलाई खोजिरहनु भएको होइन। तर विश्वास योग्य जीवन जिउने, विश्वासी जीवन जिउनेहरूलाई प्रभु खोज्दै हुनुहुन्छ। त्यसकारण ती को हुन् त भन्दा परमेश्वरमा आशा, भक्ति, भरोसा राखे पश्चात उसले पाउने निश्चयताको जीवन जिउने र परमेश्वरमाथि, उहाँको वचनमाथि, उहाँको मण्डलीमाथि दृढ भरोसा, पक्का भरोसा, संसारको जसोसुकै परिस्थिति अवस्था आए तापनि हल्लाउन सक्दै नसक्ने खालको विश्वास योग्य जीवन जिउने, भरोसाको जीवन जिउने विश्वासीहरूलाई उहाँले खोजिराख्नु भएको छ। अनि यस्तै विश्वासीहरूलाई मात्रै परमेश्वरले ग्रहण गर्नुभयो भनेर लेखिएको छ। दोस्रो वाक्यमा यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो, अरू अरू खालको विश्वास गर्नेहरूलाई होइन। अनि इतिहासमा यस्तो खालको विश्वास गर्नेहरूलाई प्रभुले ग्रहण गर्नुभयो भने अब आधुनिक जमानाको विश्वासीहरूलाई यो त चाहिँदैन होला, होइन, झन् बढी हामीलाई यो चाहिन्छ। त्यस कारणले 6 पदले के भन्छ हामी त्यसलाई हेरौँ। 6 पदले भन्छ विश्वास बिना, यस्तो खालको विश्वास बिना परमेश्वरलाई रिझाउन, खुसी तुल्याउन असम्भव छ। किनकि जो परमेश्वरको नजिक आउँछ, जो परमेश्वरको नजिक आउँछ, याद गर्नुहोस्, मैले विश्वास गरेको छु भनेर अब पुग्दैन, परमेश्वरको नजिक रहेर जीवन जिउन पर्छ। परमेश्वरको नजिक रहेर जीवन जिउनु पर्छ। त्यसले परमेश्वर हुनुहुन्छ, परमेश्वरको नजिक रहेर जीवन जिउने को त भन्दा परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई इनाम दिनुहुन्छ, पुरस्कार दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ भन्ने कुरामा पक्का विश्वास गर्नुपर्छ। यस्तो खालको विश्वासीहरूलाई उहाँ खोज्दै हुनुहुन्छ, पक्का विश्वास गर्नुपर्छ। अब यहाँनिर यो कुराको बारेमा धेरै कुरा बताउन आवश्यक छ, तर अहिले हाम्रो विषय बेग्लै भएको हुनाले यतातिर हामी अहिले अलमल गर्ने छैनौँ। तर थोरै कुरा चाहिँ बताउने छु। त्यो चाहिँ के हो भने विश्वासी भएर जिउने क्रममा तपाईँ हामी सबैले अनेक खालको चुनौती, दुःख, गाह्रो साह्रो, अप्ठ्यारो भोग्नै पर्छ, सामना गर्नै पर्छ। किनभने बाइबलले, प्रभुको वचनले भन्छ, धार्मिकताको जीवन जिउनेलाई दुःख कष्ट त आउँछ नै भन्ने लेखिएको छ। त्यसकारण यहाँ प्रतिफलको कुरा गरिएको हो। त्यसकारण यहाँनिर प्रतिफलको कुरा गरिएको हो। त्यसकारण आउनुहोस् अब बिस्तारै हामी अगाडि बढ्दै जाउँ। पहिलो कुरा म आज दुईटा कुरा तपाईँलाई बताउँछु मुख्य गरिकन, अनि दोस्रो कुरामा अरू थप सरासरी छोटो रूपमा पाँचवटा कुरा बताउँछु, तर आजको मुख्य कुरा चाहिँ दुईटा नै हुनेछ। पहिलो कुरा चाहिँ म विश्वासी हुँ, म जहाँ गए पनि मैले जे जस्तो अवस्थाको सामना गर्न परे पनि परमेश्वर मसँग सधैँ हुनुहुन्छ भन्ने मनभित्रैदेखि बलियो र पक्का चेतना हुनु पर्यो, कन्सियस हुनु पर्यो। मैले पुरा रूपमा परमेश्वरमा आफ्नो जीवन सुम्पेको हुँ र मसँग परमेश्वर हुनुहुन्छ भन्ने चेतना हुनु पर्यो। अब हेक्का हुनु पर्यो, त्यो बुझाइ, त्यस्तो खालको धारणा, त्यस्तो खालको निश्चयता लिएर तपाईँ हामी अगाडि बढ्नु पर्यो। अब पहिलाको जस्तो मैले विश्वास गरेको छु, भइगयो नि, पुगेको नि, म पनि विश्वासी हुँ भन्ने त्यस्तो खालको परिचय बोकेर हिँडेर मात्रै हुँदैन। अब विश्वासी भएर जिउने बेला आएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा उदाहरण बताउँछु। यो भनेको के हो? यो भनेको के हो? विश्वासी भएर जिउनु भनेको। अघि नै हामीले प्रतिफलको कुरा गर्यौँ 6 पदमा, हिब्रू 11:6 अनि त्यही सन्दर्भ जोडेर म यहाँ कुरा गर्दैछु। अनि भर्खरै हजुरहरूलाई मैले सम्झना दिलाएँ कि परमेश्वरमा विश्वासयोग्य र उहाँको नजरमा धार्मिक जीवन जिउनेहरूलाई संसारमा बाँचुन्जेल अनेक किसिमको दुःख, समस्या, चुनौती, अप्ठ्यारो, गाह्रो साह्रो अवश्य पनि आउँछ। किनभने यो संसार धार्मिक छैन, यो संसार पापद्वारा सञ्चालित छ, यो संसार अन्धकारको अदृश्य शक्तिद्वारा सञ्चालित छ। त्यसकारणले परमेश्वरसँगको दह्रो गहिरो बलियो सङ्गति र सम्बन्ध कायम गरेर धार्मिक जीवन जिउनेहरूका लागि यो संसार अनुकूल छैन। त्यस कारणले गाह्रो छ, अप्ठ्यारो छ अनि धेरै खालको समस्याहरू छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा उदाहरण बताउँदैछु। तपाईँले हेरिसक्नु भएको छ। अब तपाईँले बुझ्नुहोस्, सुनलाई जतिसुकै आगोमा हालेर पगाले तापनि, आगोमा हाले तापनि ऊ पग्लिन्छ, तर पग्ले तापनि आफ्नो सुनको गुणलाई उसले कहिले पनि बिर्सिँदैन, फरक गर्दैन, बदलिँदैन। जतिसुकै ठुलो आगोमा राखेर जतिसुकै पानीको रूपमा उसलाई पगाले तापनि उसले सुनमा भएको आफ्नो गुणलाई, चरित्रलाई, स्वभावलाई उसले कहिले पनि बदल्दैन। ऊ सुनै भएर बसेको हुन्छ, चाहे आगोमा होस्, पग्लिएर झोलिलो रूपमा बस्नुपर्ने अवस्था किन नहोस्, अथवा ऊ डल्लो रूपमा, सलिड रूपमा, ढिक्को रूपमा बस्नुपर्ने अवस्था किन नहोस्, आगोमा होस्, अन्य ठाउँमा होस्, सुनले आफ्नो कहिले पनि गुणलाई बदल्दैन। आगोमा हाल्दा फलाम हुने र अरू कता कता गाह्रो साह्रो अप्ठ्यारो हुँदा फलाम हुने र सजिलो हुँदा चाहिँ मात्रै सुन हुने, त्यस्तो हुँदैन। त्यस कारणले तपाईँ प्रभुका जनहरूलाई आज यो कुरालाई बुझ्नुहोस्। अब मैले विश्वास गरेको छु भनेर पुग्दैन, म पनि विश्वासी हुँ भन्ने त्यो खालको परिचय धारण गरेर मात्र अब पुग्दैन। अब विश्वास योग्य जीवन नजी नहुने अवस्था अब आइपुगेको छ। यो कुरालाई त्यस कारणले तपाईँले बडा ध्यान दिएर बुझ्नुहोस्। अब हामीले बुझ्नुपर्ने, अब हामीले यो कुरा बुझेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले सबै किसिमको अवस्था परिस्थितिहरूमा डर, चिन्ता र आत्तिएर जिउने होइन, तर निरन्तर एकनासले विश्वास योग्य भक्तिको जीवन, परमेश्वरमाथि भरोसाको जीवन जिउन पर्छ। अब यस्तो खालको जीवन कस्तो हुन्छ त? यसरी परमेश्वरमा सबै परिस्थितिमा अनुकूल प्रतिकूल, सजिलो अप्ठ्यारो गाह्रो, हुने नहुने, अनि आफूले चाहेको नचाहेको सबै परिस्थितिमा एकनासले परमेश्वरमा, उहाँको वचनमा, आफ्नो मण्डलीमा, आफ्नो मण्डलीको निम्ति, आफ्नो मण्डलीबाट भइराखेको सेवकाईको निम्ति विश्वासयोग्य जीवन जिउने विश्वासीको जीवन कस्तो हुन्छ त भन्दा म तपाईँलाई देखाउँदैछु। यहाँनिर एउटा चित्र तपाईँले हेर्नुहुनेछ अहिले। र त्यो चित्र चाहिँ यस्तो खालको छ। एउटा उदाहरण पहिला बताउँ अनि त्यसपछि तपाईँले त्यो चित्रलाई हेर्नुहुनेछ। तस्बिर म एउटा देखाउँदैछु अनि परमेश्वरको वचनको खण्ड पनि त्यही अनुसार मिलाएर म पढ्दैछु। यहाँनिर मैले एउटा विवाहको उदाहरण ल्याएको छु, विवाहको उदाहरण राखेको छु। अनि राम्रोसँग यसलाई सुन्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्। तपाईँले आफ्नो आफ्नो स्क्रिनमा जसले विवाह गर्छ, विवाहितहरू, उनीहरूले आफ्नो विवाहित जीवन पछिको भूमिकालाई, जिम्मेवारीलाई पुरा गरेन भने त्यो विश्वासघात हो। पति पत्नीको सम्बन्ध, बोलीचाली, व्यवहार, काम कुरा, कर्तव्य आदि आदि जिम्मेवारीहरू आदि आदिलाई ठिकसँग पुरा गरेको छैन भने त्यो विश्वासघात हो। विवाह त भयो, तर त्यो विवाहभित्र विश्वासघाती व्यवहार छ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ। अनि यस्तो खालको घर गृहस्थी, यस्तो खालको व्यवहार, यस्तो खालको घर परिवारद्वारा सञ्चालित व्यापार व्यवसाय, अनि उनीहरूको इज्जत सम्पत्ति उनीहरूको जत्सुकै ठुलो भए पनि, जत्सुकै कमाए तापनि त्यो घर चाहिँ घर कहिले पनि हुँदैन, जहाँनिर विवाह पछिको आफ्नो जिम्मेवारी कर्तव्यलाई भित्र दिलैदेखि पुरा गर्दैन। किनभने उनीहरूमा एक आपसमा एक अर्कामा भरोसा छैन, एक आपसमा विश्वास छैन भनेदेखि त्यहाँ विश्वासघात हुन्छ अनि त्यो घर कहिले पनि घर बन्न सक्दैन। त्यस कारणले परमेश्वरले खोजिराख्नुभएका विश्वासीहरू कस्तो खालको हुन् त भन्दा विश्वास योग्य जीवन जिउने विश्वासीहरू प्रभु खोज्दै हुनुहुन्छ। त्यस कारणले यर्मिया 17 अध्यायको 7 र 8 पदलाई हामीहरू पढौँ, जहाँनिर यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो, त्यो मानिस धन्यको हो जसले परम प्रभुमा भरोसा राख्दछ। सुन्नुहोस्, प्रभुले अरूलाई धन्यको हो भन्नुभएको होइन। मैले पनि विश्वास गरेको छु, म पनि विश्वासी हुँ भन्नेलाई धन्यको भनेको होइन, तर विश्वास योग्य जीवन जिउनेलाई चाहिँ उहाँले धन्यको भन्नुभएको हो। अनि यो विश्वास योग्य भनेको के हो त भन्दा हर परिस्थितिमा हर समयमा परमेश्वरमाथि आशा र भरोसा राखेर जिउनेहरूलाई चाहिँ प्रभुले धन्यको भन्नुभएको। यिनै हुन् विश्वासयोग्य विश्वासी जीवन जिउने मानिसहरू। अनि त्यो कस्तो खालको हो त भन्दा यहाँ उपमा तुलना गरिएको छ। त्यो यस्तो खालको विश्वासी चाहिँ पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। अनि अब सुन्नुहोस्, अब आज अनि अहिले संसारमा भइराखेको परिस्थितिको बारेमा यहाँ कुरा छ। गर्मी हुँदा तपाईँलाई मलाई गाह्रो अवस्था आउँछ, हामी शीतल चाहन्छौँ तर गर्मी हुन्छ, गर्मी पनि भोग्नुपर्छ, बेहोर्नुपर्छ। हामी अनुकूल राम्रो परिस्थितिको खोजी गर्छौँ, चाहना गर्छौँ, सधैँ यस्तै सजिलै राम्रै असलै मैले भने जस्तै मात्रै भइरहोस् भन्ने हाम्रो चाहना हुन्छ, तर गर्मी पनि सामना गर्नुपर्छ। अनि खोलाको किनारमा रोपिएको त्यस्तो खालको रुख जतिसुकै गर्मी भए पनि डराउँदैन। अब यहाँनिर अचम्मको कुरा छ, यहाँनिर अचम्मको कुरा तपाईँले ध्यानसँग सुन्नुहोस्, तपाईँले बुझ्नुभयो कि भएन। यहाँ कुरा चाहिँ रुखको गरिएको छ, तर गर्मी हुँदा त्यो डराउँदैन भनिएको छ। त्यस कारणले गजबको कुरा चाहिँ यहाँनिर ध्यान दिएर बुझ्नुहोस्। रुख डराउने र नडराउने हुन्छ र, तर यो उपमा भएको हुनाले, यो तपाईँ नि मलाई भनिएको हुनाले यो खालको शब्दको प्रयोग त्यहाँ गरिएको हो। अनि त्यसका पातहरू सधैँ हरिया हुन्छन् र खडेरीको समयमा, गर्मीको समयमा, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। गर्मीमा पनि खडेरीमा पनि त्यो डराउँदैन, चिन्ता गर्दैन। डर र चिन्ताको कुरा छ यहाँनिर, अनि गर्मी र खडेरीको कुरा छ यहाँनिर। विचार गर्नुहोस्। अब संसारमा थुप्रै थुप्रै विश्वासीहरू छन्, तर उनीहरूको आत्मिक जीवन हेर्दा खडेरीको जीवन हुन सक्छ। अनि उनीहरूको जीवन हेर्दा खोलाको छेउमा रोपिएको जस्तो देखिँदैन। अनि खोलाको छेउमा नरोपिएको अन्त पानीदेखि धेरै टाढाको बोट बिरुवा बाँच्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। खडेरी लामो भयो भने सुकेर मर्न पनि सक्छ, फल फलाउने कुरो परै जाओस्। त्यस कारणले प्रभु के भन्दै हुनुहुन्छ, अब उहाँमाथि भक्ति र भरोसाको जीवन जिउनु पर्यो। अनि गर्मी हुँदाखेरि पनि डराउँदैन, अनि खडेरीको समयमा पनि चिन्ता हुँदैन। तर डर र चिन्ताको कुरा छोड्नुहोस्, फल फलाउने विश्वासी त्यो हुन्छ। त्यस कारणले परमेश्वरले विश्वासयोग्य विश्वासीहरू, विश्वासी जीवन जिउने विश्वासीहरू खोजिराख्नु भएको छ। त्यसकारण खोलाको छेउमा रोपिएको बोट कस्तो हुन्छ हेर्नुहोस्। पानीको छेउमा रोपिएको अनारको बोटले ऊ कहिले पनि सुक्दैन, तर भरिलो पोसिलो रसै रसले भरिएको फल उसले फलाउँछ। त्यस कारणले तपाईँ हामीहरूको जीवन पनि यस्तै नै हुनु पर्यो। अनि दोस्रो कुरा मैले अघि नै तपाईँहरूलाई बताएँ, दोस्रो कुरा म अलिकति लामो कुरा गर्छु म भनेर, त्यस कारणले ध्यान दिएर सुन्नुहोस्। आजको पहिलो कुरा चाहिँ जहिले पनि जहाँ पनि परमेश्वर मसँग हुनुहुन्छ, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे गर्मी अवस्थामा होस्, चाहे खडेरी अवस्थामा होस्, तपाईँ म विश्वासयोग्य प्रभुमा, उहाँको वचनमा, मण्डलीप्रति तिनतिर विश्वासयोग्य भएर जिउनेहरूलाई अहिलेको समय गाह्रो छ, कठिन छ, चुनौतीपूर्ण छ, डरसरीको जीवन छ, तर परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि परमेश्वर हामीसँग भएर विश्वासयोग्य जीवन जिउने विश्वासीहरूको जीवन चाहिँ खोलाको छेउमा रोपिएको फल फलाउने बोट जस्तै हुन्छ भनेर यर्मियाको पुस्तकबाट हामीले हेऱ्यौँ भनेदेखि अब दोस्रो कुरा, यस्तो खालको परिस्थितिमा कसरी हामीले जीवन जिउनु पर्छ त भन्दा, अब विश्वासी हुँ भनेर हिँडेर मात्रै पुग्दैन। विश्वास योग्य जीवन जिउनको लागि यस्तो खालको विश्वासीले बुझ्नुपर्ने दोस्रो कुरा चाहिँ विश्वास भनेको कहिल्यै कुनै कुराले कसै गरी पनि छुटाउनै नसक्ने, नमिल्ने, छुटाउनै नमिल्ने परमेश्वर, उहाँको वचन र उहाँको मण्डलीसँगको सम्बन्धको जीवन हो। यो कुरालाई हजुरहरूले राम्रोसँग बुझ्नु पर्यो। अब विश्वास भनेको कहिल्यै पनि कुनै पनि कुराले कसै गरी पनि छुटाउनै नसक्ने, नमिल्ने परमेश्वर, उहाँको वचन र मण्डलीसँगको सम्बन्ध राखेर जिउने विश्वासीको जीवन हो यो विश्वासयोग्य जीवन भनेको। त्यस कारणले यसको सम्बन्धमा यो भनेको के हो त, अब यसको बारेमा म सरासरी छोटकरी रूपमा पाँचवटा कुराको जानकारी गराउने छु। अनि तपाईँहरू जो जतिले लेखिराख्नु भएको छ लेख्नुहोस्, अनि अरूलाई पनि तपाईँले सिकाउनु पर्छ यो कुरा, किनभने सबै अनलाइनमा आउनु भएको छैन हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू। अनि तपाईँको घर छेउ वरिपरि जो जति यो अनलाइनको सङ्गतिमा जुममा जोडिन आउन मिलेको छैन, सुविधा नभएको कारणले तपाईँहरूले उहाँहरूलाई पनि सिकाउनु पर्यो, बुझाउनु पर्यो, सम्झाउनु पर्यो, उत्साह दिनु पर्यो, साथ दिनु पर्यो। त्यसै कारण आज प्रभु तपाईँसँग यसरी बोल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो दोस्रो कुराको मूल कुरा चाहिँ जो जति विश्वासीहरूको परमेश्वर, उहाँको वचन र मण्डलीसँगको दह्रो कसिलो बलियो सम्बन्ध हुँदैन, उसको सुरक्षा पनि छैन। यो कुरा चाहिँ आजको दोस्रो कुरा हो। जो जति विश्वासी, मैले विश्वास गरेको छु, म पनि विश्वासी हुँ भनेर हुँदैन, पुग्दैन। विश्वास योग्य जीवन जिउनु पर्यो। अनि विश्वास योग्य विश्वासी त्यही हो, उसको सम्बन्ध चाहिँ परमेश्वर, उहाँको वचन अनि उहाँको मण्डलीसँग कसैले कुनै पनि कुराले कहिले पनि छुटाउनै नसक्ने सम्बन्ध राख्ने विश्वासी चाहिँ, यस्तो खालको जीवन जिउने विश्वासी चाहिँ विश्वास योग्य विश्वासी हो। र त्यस्तो खालको विश्वासीको मात्रै सुरक्षा हुन्छ, किनभने परिस्थिति कस्तो आउँछ हामीलाई अब थाहा छैन। भोलि झन् डरलाग्दो, चिन्ताजनक र जे गरे पनि सुरक्षित हुनै नसक्ने परिस्थिति आउन सक्छ भोलि। यदि तपाईँ परमेश्वरमा, उहाँको वचन अनुसार मण्डलीमा रहेर सुरक्षित जीवन जिउने हो भनेदेखि आजको यो कुरालाई तपाईँले नबुझी हुँदैन। त्यस कारणले सम्बन्धमा के कुरा आउँछ त, सम्बन्धको मुख्य कुरा के हुन्छ त भन्दा सम्बन्धमा सँगसँगै हिँड्ने र जिउने प्रतिज्ञा हुन्छ र व्यवहारमा उतारेर प्रतिबद्धता जाहेर गर्ने पनि हुन्छ। जो जससँग सम्बन्ध जोडेको हो ऊ सँगसँगै नहिँड्ने, नजिउने। तपाईँले परमेश्वरसँग सम्बन्ध जोड्नु भएको छ, उहाँको वचनसँग सम्बन्ध जोड्नु भएको छ, तपाईँले मण्डलीसँग सम्बन्ध जोड्नु भएको छ, तर तपाईँले जो जोसँग सम्बन्ध जोड्नु भएको छ उहाँ परमेश्वरसँग, उहाँको वचनसँग, मण्डली सँगसँगै नहिँड्ने, त्यो प्रकारको जीवन नजिउने मान्छेको विश्वासीको अब सुरक्षा हुँदैन। त्यस कारणले म विश्वासी हुँ, मैले विश्वास गरेको छु भनेर नहिँड्नुहोस्, अब विश्वासयोग्य जीवन जिउनतिर लाग्नुहोस्। त्यसकारण गहिरो र आदरणीय सम्बन्धमा एक अर्कालाई चोट पार्ने कुरा हुँदैन, अनि एकलौटे आफू खुसी गर्ने कुरा हुँदैन, किनभने यसरी सम्बन्धको जीवन चल्दैन र यसरी जिउनेहरूको सुरक्षा पनि हुँदैन। यस कारणले सरसल्लाह, परमेश्वरको वचनको शिक्षा नमान्ने, मण्डलीको शिक्षा नमान्ने, नटेर्ने, अनि कुरा र व्यवहार लुकाएर गर्ने, अनि यस्तो खालको विश्वासीहरूको सुरक्षा कहिले पनि हुँदैन। त्यसकारण राम्रोसँग सुन्नुहोस्, बुझ्नुहोस्, व्यवहारिक कुराहरू हुन्। त्यसकारणले सम्बन्धमा एकअर्का बीच आदर, मान, सम्मान र इज्जत हुनपर्छ। त्यसकारणले परमेश्वरलाई इज्जत दिनुहोस् तपाईँको व्यवहारमा, परिवारमा, तपाईँले गर्ने व्यापार व्यवसायमा, मण्डलीलाई इज्जत दिनुहोस् अनि परमेश्वरको वचनलाई इज्जत दिएर जीवन जिउनुहोस्। अनि तपाईँ हो परमेश्वरसँग, उहाँको वचन र उहाँको मण्डलीसँग सम्बन्ध र सङ्गति बलियो पारेर जिउनु भएको विश्वासी तपाईँ हो। तपाईँ विश्वासयोग्य हुनुहुन्छ अनि तपाईँलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। हामी अगाडि बढ्दै जाउँ। अनि तपाईँ यस्तो खालको एउटा परिवारको कल्पना गर्नुहोस् जहाँनिर कुनै पनि परिवारभित्रका कोही पनि कसैसँग मिल्दै मिल्दैन भनेदेखि त्यो परिवारमा यस्तो दुर्घटना हुन सक्छ जुन दुर्घटना भविष्यमा न त नियम कानुनले, न त छरछिमेकले, न त आफन्तले मिलाउन सक्छ। यस्तो खालको मिलाउनै नसक्ने ठुल्ठुला दुर्घटनाहरू त्यस्तो खालको परिवारमा हुन सक्छ जहाँनिर सम्बन्ध र मेलमिलाप हुँदैन, त्यहाँ सुरक्षा हुँदैन भन्ने यो अर्को उदाहरण हो। अनि तपाईँलाई थाहा छ कि छैन, यहाँ लास्टको एउटा लाइनमा मैले लेखेको छु, हेर्नुहोस्। सरी, कागले लुकाएको कुरा जहिले पनि कुहिन्छ रे। गाउँठाउँमा यो कुरा निकै चल्छ, कागले लुकाएको कुरा जहिले पनि कुहिन्छ, तर कमिलाले जोहो गरेको परिवारले मिलेर खान्छन्। तपाईँले विचार गर्नुहोस्, काग लोभी हुन्छ, उसले लुकाउँछ, खानेकुरा खोजी खोजी ल्याएर लुकाउँछ, अरू कसैलाई थाहा नदिकन एक्लै लुकाउँछ, अनि पछि ऊ आफैले बिर्सन्छ अनि कुहिन्छ। अनि आज परमेश्वरसँग, उहाँको वचनसँग, मण्डलीसँग कुरा लुकाउने विश्वासीहरूको भित्री भित्री जीवन पनि यसरी नै कुहिन्छ, कुहिराखेको छ, अहिले छ। तर कमिलाले के गर्छ त भन्दा मिलेर काम गर्छ, बर्खाको लागि हिउँदमा खोजेर जोहो गर्छ, हिउँदको लागि खोजेर बर्खाको लागि जोहो गर्छ, अनि सबै मिलेर खान्छन्, अनि त्यहाँनिर सुरक्षा हुन्छ। त्यस कारणले प्रभुको वचनमा पनि भन्छ, कमिला जा, कमिला कहाँ गएर सिक भनेर प्रभुले भन्नुहुन्छ। त्यस कारणले आज तपाईँ हामी काग जस्तो होइन, कमिला जस्तो हुनु पर्यो सम्बन्ध। अब हामी सरासर अगाडि बढ्दै जानेछौँ। अनि यसरी परमेश्वरसँग राम्रो गहिरो असल सङ्गति र सम्बन्ध, परमेश्वरसँग, उहाँको वचनसँग र मण्डलीका विश्वासीहरूसँग अथवा आफ्नो मण्डलीसँग असल गहिरो राम्रो दह्रो सम्बन्ध कायम राख्ने विश्वासीहरूसँग पाँचवटा गुणहरू, विशेषताहरू हुन्छन्। म सरासर त्यसलाई उल्लेख गरेर अगाडि बढ्दै जानेछु अनि हामी चाँडो सक्दैछौँ। बडो ध्यान दिएर सुन्नुहोस्। आज यी सबै कुरा तपाईँका लागि परमप्रभु परमेश्वरबाट आइरहेको छ। त्यसकारण म विश्वासी हुँ भन्दै नहिँड्नुहोस्। मैले विश्वासी गरेको छु, मैले विश्वास गरेको छु मात्र भनेर पुग्दैन। अब विश्वास योग्य जीवन नजिई नहुने परिस्थिति आइरहेको छ। किनभने हिजोको जस्तो दिन परिस्थिति आज छैन। आजको जस्तो दिन समय परिस्थिति काल निश्चय पनि भोलि हुने छैन। त्यसकारणले तपाईँ परमेश्वरसँग, उहाँको वचनसँग र आफ्नो मण्डली जहाँनिर प्रभुले तपाईँलाई राख्नु भएको छ त्यहाँनिर यी तीन कुरातिर तपाईँले गहिरो राम्रो असल सङ्गति र सम्बन्ध कायम राख्नुहोस्। यदि तपाईँले यसरी परमेश्वर, उहाँको वचन र आफ्नो मण्डलीसँग गहिरो राम्रो दह्रो असल सम्बन्ध र सङ्गति कायम राखेर अगाडि बढिरहनु भएको छ भने तपाईँसँग हुनुपर्ने पहिलो, तपाईँले बुझ्नुपर्ने पहिलो कुरा, तपाईँ अनि मसँग हुनुपर्ने पहिलो गुण, योग्यता, विशेषता के हो त भन्दा यसरी जीवन जिउने विश्वासीहरूले आफ्नो परिचय परमेश्वरसँग गाँसेर बनाएको हुन्छ। त्यसकारण यहाँनिर भन्न खोजेको कुरा के हो भने परमेश्वरसँग, उहाँको वचनसँग र मण्डलीसँग गहिरो दह्रो बलियो सङ्गति र सम्बन्ध जोडेर जिउने विश्वासीले परमेश्वरसँग गाँसेको आफ्नो परिचय बनाएको हुन्छ। र बुझ्नुहोस्, उसको परिचय परमेश्वरसँग गाँसिएको छ, गाँसिएको हुन्छ। योसँग त्योसँग होइन, यस्तो कुरा र त्यस्तो कुरासँग होइन, परमेश्वरसँग गाँसिएको, उसको identity is connected with God. त्यस कारणले you are known by God. तपाईँ अनि हामी परमेश्वरद्वारा चिनिएको हुनुपर्छ। हाम्रो आइडेन्टिटी, हाम्रो परिचय, पहिचान परमेश्वरसँग गाँसिएको हुनुपर्छ। अनि यस्तो विश्वासीसँग कस्तो खालको जीवन हुन्छ त भन्दाखेरि उसले बुझ्न पर्छ यस्तो खालको सम्बन्ध। हाम्रो यो तीनतिरको सम्बन्धको कुरा हामीहरू गर्दैछौँ, परमेश्वर, उहाँको वचन र मण्डली। त्यस कारणले परमेश्वर, उहाँको वचन र उहाँको मण्डलीसँग समर्पित जीवन जिउनु पर्यो, भरोसाको जीवन जिउनु पर्यो। यो मान्छेले परमेश्वरमाथि, उहाँको वचनमाथि, मण्डलीमाथि भरोसाको जीवन जिएको छ, आज्ञाकारी जीवन जिएको छ, समर्पित जीवन जिएको छ भन्ने कुरा मान्छेले देख्न पर्यो। मुखले भनेर हिँडेर मात्रै पुग्दैन, अब देख्न पर्यो, जान्न पर्यो। अनि तपाईँको सुरक्षा परमेश्वरले गर्नुहुन्छ। किनभने यस्ता दिनहरू आउँदैछन् प्रियहरू, मैले तर्साउन र ब्ल्याकमेलिङ गर्न भनेको होइन। अब तपाईँको सुरक्षा तपाईँ आफैले पनि गर्न नसक्ने अवस्था आउँदैछ, आइसक्यो। तपाईँको सुरक्षा तपाईँको आफ्नै परिवारले पनि गर्न नमिल्ने, नहुने समय परिस्थिति आइसक्यो। अब तपाईँको सुरक्षा परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। त्यसकारण पहिलो विशेषता तपाईँसँग यो हुनु पर्यो, हुनै पर्यो। दोस्रो कुरा, जसले परमेश्वर, उहाँको वचन र मण्डलीसँग गहिरो दह्रो अनि बलियो सङ्गति र सम्बन्ध बनाएको छ, अनि त्यस्तो विश्वासीको आचरण, बोली, व्यवहार, चरित्र आदि अनि यिनै तीन कुराले निर्माण र निर्धारण गरेको हुन्छ। किनभने हाम्रो गाउँटोलमा, समाजमा एउटा उखान छ, सङ्गत गुनाको फल। यदि तपाईँ परमेश्वर, उहाँको वचन र मण्डलीसँग नजिक हुनुहुन्छ, परमेश्वर, उहाँको वचन र मण्डलीसँगको तपाईँको सम्बन्ध र सङ्गति दह्रो गहिरो बलियो अविचलित छ भने त्यही प्रकारको चरित्र, बानी, बोली, व्यवहार तपाईँले त्यही अनुसार निर्माण हुँदै तपाईँको जान्छ र त्यसैले निर्धारण गरेको हुन्छ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ, जो मान्छे जस्तोसँग उठबस गर्छ बढी, जसोसँग बढी हिमचिम गर्छ उसले, अनि त्यस्तो मान्छेको जीवन चरित्र, बोली, व्यवहार, बानी, चाल चलन पनि उसले जे जे गर्छ, ऊ जहाँ जहाँ जान्छ, उसले जे जे खान्छ, ऊ जे जस्ता कुरामा समय बिताउँछ, उसँग बढी हिमचिम र ऊ बढी उठबस जोसँग गरेको छ, जस्तो मान्छेसँग गर्छ, बढी हिमचिम उठबस लाउने हिँड्ने खाने गर्छ, त्यस्तै भएर जान्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो। गाउँ टोलमा, समाजमा, यत्र तत्र हामी कुल क्षेत्र यस्ता खालका कुराहरू देखिराखेका छौँ। त्यस कारणले तपाईँको सम्बन्ध अब सङ्गति परमेश्वर, उहाँको वचन र मण्डलीसँग गहिरो दह्रो हुनु पर्यो, ताकि यस्तै यिनै तीन कुराहरूले तपाईँको चरित्र, बोली, व्यवहार र परिवार निर्माण होस् र निर्धारण होस्। यो चाहिँ दोस्रो कुरा हो। म तपाईँलाई एउटा उदाहरण बताउँदैछु। यो करिब करिब 25 वर्ष जति पहिला म मोरङ जिल्लाको उत्तरी भागको यो लेटाङ भन्ने ठाउँमा गएको थिएँ। त्यहाँको मण्डलीमा परमेश्वरको वचनको सेवा गर्नको लागि 3-4 दिने कार्यक्रम थियो। अनि त्यहाँ एउटा विश्वासी आमाले घरमा खाना खान बोलाउनु भयो। अनि त्यहाँ खाना खान जाँदाखेरि एउटा सारौँ चरा, अब कतिले यो हामी यतातिर सारौँ भन्छौँ, अनि पूर्वतिर तपाईँ जानुभयो भने रुपी भन्छन्, अङ्ग्रेजीमा स्टार्लिङ भन्छ। अनि सानो त्यो सारौँ चरालाई मैले देखेँ, अनि मलाई गजब लाग्यो, कति राम्रो मिठो नेपाली कुरा गरेको बोलेको भने, आमा मान्छे आयो भन्थ्यो क्या त्यो सारौँ चराले। अनि छक्कै परेँ म त, अनि किन रहेछ भनेर छक्कै परेर मैले त्यो घरबेटी आमा जसले मलाई खाना खान बोलाउनु भएको थियो उहाँसँग सोधेँ, कस्तो अचम्मको कुरा मैले आजसम्म नदेखेको कुरा हजुरको घरमा देखेँ, कसरी सिक्यो, कसरी सिकाउनु भयो भन्दा, सानोमै मैले घरमा ल्याएर राखेँ, मैसँग हिँड्छ, मैसँग बस्छ, मेरै थालमा खान्छ, अनि मैले सिकाएको कुरा उसले बोल्छ। अचम्म लाग्यो मलाई। चराले, सारौँ चराले, सुगा मैनाले बोलेको त थियो, सुन्या हो, सबैलाई थाहा छ, तर सारौँले पनि त्यस्तो गर्दो रहेछ। किन, कसरी भन्दाखेरि जोसँग बढी उठबस गर्छ, जोसँग बढी हिमचिम हुन्छ, अनि त्यसको आनी बानी, स्वभाव, आचरण, चाल चरित्र पनि उस्तै हुँदो रहेछ, भाषा पनि उस्तै सिक्दो रहेछ, बोल्ने लव शैली पनि उस्तै नै सिक्दो रहेछ। त्यसकारण तपाईँ परमेश्वर, उहाँको वचन र मण्डलीसँगको सम्बन्ध र सङ्गतिमा दह्रो गहिरो हुनुहुन्छ भने तपाईँले परमेश्वरका गुण व्यवहार, आचरण, चालचलन, बोलीलाई तपाईँले प्रदर्शन गर्नुपर्ने हुन्छ। अब तेस्रो कुरा, यस्तो खालको विश्वासीसँग हुने अर्को तेस्रो विशेषता के हो त, तेस्रो खालको गुण के हो त भन्दा मैले बुझ्नुपर्ने तेस्रो कुरा परमेश्वरसँगको, उहाँको वचनसँगको र मण्डलीसँगको गहिरो बलियो दह्रो सङ्गति र सम्बन्धले जीवनको उद्देश्य निर्धारण गर्छ। बडो ध्यान दिएर सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण र अति ठुलो कुरा हो। तपाईँले जोसँग जस्तो खालको मान्छेसँग सङ्गत गर्नुहुन्छ, तपाईँको जीवनको उद्देश्य पनि त्यस्तै तपाईँले लिन थाल्नुहुन्छ। ठुलो मान्छे, राम्रो मान्छे, राम्रो उद्देश्य भएको मान्छेसँग सङ्गत गर्नुभयो भने तपाईँको उद्देश्य पनि तपाईँले त्यस्तै राख्दै जानुहुन्छ। म तपाईँलाई एउटा उदाहरण बताउँदैछु राजा दाउदको। राजा दाउदको सम्बन्ध राजा हुनुभन्दा पहिले गोठालो अवस्थामा अथवा गोठालोबाट ऊ राजा साउलको दरबारमा उसलाई लगिसकेपछि उसको सम्बन्ध चाहिँ राजकुमार जोनाथनसँग निकै बलियो र गहिरो सङ्गत र सम्बन्ध भयो, निकै गहिरो। म तपाईँलाई अहिले एउटा खण्ड पढेर सुनाउँदैछु, तपाईँले राम्रोसँग हेर्नुहोस्। यहाँनिर सङ्गत र सम्बन्धले, सङ्गति र सम्बन्धले कसरी जीवनको उद्देश्य निर्धारण गर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँ यहाँ पाउनुहुन्छ। हेर्नुहोस्, पहिलो सामुएलको 18 अध्यायको 1 देखि 5 सम्म तपाईँले यहाँनिर पढ्नुहोस् अनि यसलाई आफ्नो जीवनको उद्देश्य बनाउनुहोस्। दाउद भेडा गोठाला थियो, हामी तपाईँलाई थाहा छ, एकदम गरिब मान्छे थियो। 7-8 जना दाजुभाइ मध्ये कान्छो थियो, सबैले हेला गर्ने होच्याउने मान्छे थियो। तर उसको सङ्गत, उसको सम्बन्ध जोनाथनसँग यति गहिरो भयो, कति गहिरो भयो, कति नजिक, कति गाढा थियो। सुन्नुहोस्, दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए, आत्मामा एक भए साउलको छोरा जोनाथनसँग, राजकुमारसँग, र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे, आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। देख्नुभयो कति दह्रो गहिरो सम्बन्ध र सङ्गति उनीहरूको। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्ना बुबाको घरमा फेरि फर्किजान दिएनन्। अनि जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेको हुनाले, जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे, प्रतिज्ञा गरे। तब जोनाथनले करार बाँधिसकेपछि के गरे? आफूले लगाएको खास्टो पहिलो कुरा, दोस्रो कुरा लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। पाँचवटा कुरा दियो जोनाथनले, राजकुमारले। कहाँ कहाँको भेडा गोठालो दरबारमा आएर साउलसँग विश्वासयोग्य जीवन जिएको हुनाले अनि उसको छोरा जोनाथनसँग दाउदको यति गहिरो सम्बन्ध भयो देख्नुभयो। अनि जोनाथनले पाँचवटा कुरा दियो। तपाईँलाई थाहा छ यो पाँचवटा कुरा एक एकको फरक फरक अर्थ छ, एक एकको गहिरो महत्त्व छ यहाँनिर। तर तपाईँलाई मैले छोटकरीमा भन्नुपर्ने कुरा, जोनाथनले आफ्नो राजकुमारको हैसियत, आफ्नो राजकुमारको अधिकार र आफ्नो राजकुमारको सुविधा सबै कुरा दाउदलाई सुम्पेको, दाउदलाई जिम्मा लगाएको। अब उपरान्त तिमी राजकुमार भनेर जोनाथनले दाउदलाई यसरी आधिकारिक रूपमा घोषणा गरेको हामीले यहाँ देख्छौँ। कसरी यो कुरा कसरी हुन आयो, किन हुन आयो, यस पछाडि कारण के हो, रहस्य के हो भन्दा दाउदको जोनाथनसँगको सङ्गत र सम्बन्ध नै हो। यस कारणले प्रियहरू, तपाईँ म आजकलको परिस्थितिमा परमेश्वरद्वारा सुरक्षित हुने हो भने उहाँसँग, उहाँको वचनसँग र आफ्नो मण्डलीसँगको सम्बन्ध र सङ्गतिलाई दह्रो, गहिरो र बलियो पार्नुहोस्। हामी करिब अन्ततिर आइपुग्यौँ। अब चौथो विशेषता, पाँचवटा मध्ये चौथो, परमेश्वरसँगको, उहाँको वचन अनि उहाँको मण्डलीसँगको गहिरो, दह्रो, बलियो सङ्गति र सम्बन्धले गलत, नकारात्मक मन, विचार, व्यवहार, चरित्र, जीवन जिउने तरिका अनि गलत खालको मूल्य मान्यता, नराम्रो नहुने खालको विचार सोच आदिबाट सच्याउँछ। कुरा बुझ्नुहोस्, तपाईँको परमेश्वरसँगको, उहाँको वचनसँगको, उहाँको मण्डलीसँगको गहिरो नजिकको दह्रो बलियो सङ्गति र सम्बन्धले तपाईँमा भएका सबै खालका गलत कुराहरूलाई, गलत मूल्य मान्यतालाई, नकारात्मक कुराहरू, आचार विचार, बानी व्यवहारलाई सच्याउँछ, सुधार गर्छ, इज्जतिलो बनाएर केही न केही ठुलो काम गर्ने व्यक्ति तपाईँलाई बनाउँछ। त्यसकारण तपाईँ धुलोमा हराएर जानुहुन्न। यस्तो खालको परमेश्वर, उहाँको वचन र उहाँको मण्डलीसँगको सङ्गति र सम्बन्धलाई दह्रो गहिरो पारेर जिउने विश्वासीको अस्तित्व उसको मृत्युपछि पनि बिलाएर माटोमा मिलेर हराएर जाँदैन, किनभने उसले परमेश्वरको निम्ति, परमेश्वरको नाउँमा परमेश्वरका मानिसहरू र अरूहरूका निम्ति ठुला ठुला सेवाका कामहरू गरेर जान्छ र उसलाई धेरैले सम्झिन्छ। आज तपाईँको सम्बन्ध परमेश्वर, उहाँको वचन, आफ्नो मण्डलीसँग दह्रो गहिरो बलियो छ भने तपाईँले आफ्नो चाल आचरण सबै कुरा असल कुरातर्फ लैजानु पर्यो, सच्याउनु पर्यो, सुधार गर्नु पर्यो। अनि संसारका कुराको लागि मात्र जिएर भएन, परमेश्वर र उहाँको मण्डली र उहाँको मण्डलीद्वारा भइरहेको सेवकाईको निम्ति ठुल्ठुला काम गर्न अग्रसर हुनुहोस्, अगाडि बढ्नुहोस्, अनि तपाईँको इज्जत अनि आदर कदर परमेश्वरले गर्नुहुन्छ। अब लागौँ एउटा परमेश्वरको वचनको खण्डतिर, अनि त्यसपछि अन्तिम कुरा गरेर हामी प्रार्थना गर्न सक्छौँ। किनभने यर्मियाको 29 अध्यायको 11 र 14, 11 देखि 14 सम्म म पढेर सुनाउँछु। तपाईँहरू प्रत्येकलाई, कति धेरै बाइबलका पाठकहरूलाई यो खण्ड थाहा पनि छ। यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीलाई आशा र भविष्य दिनलाई हो। यो संसारमा आशा र भविष्य छैन। अब संसारको कुरामा आशा र भविष्य छैन। अचेल 50 लाख भन्दा बढी नेपाली तन्नेरी जवानहरू, विद्यार्थीहरू विदेशमा छन्, अनि उनीहरूलाई फर्केर आउन भन्दा नेपालमा के आशा छ र? हाम्रो नेपालमा फर्केर आऊ आऊ त भन्छ, आमा बुवाको माया लाग्छ, देशको माया त लाग्छ, तर आएर के गर्नु, त्यहाँनिर हाम्रो आशा पनि छैन, भविष्य पनि छैन भन्छ। त्यस कारणले मान्छेहरू कहाँ झुम्मिन्छन् त भन्दा जहाँ आशा र भविष्य देख्छन् त्यहाँ मान्छेहरू जान्छन्। त्यस कारणले प्रभु भन्दै हुनुहुन्छ, मेरो मनमा तिमीहरूको निम्ति ठुलो योजना छ। अनि त्यो योजना चाहिँ के हो त भन्दा नोक्सानीको योजना होइन, उन्नतिको योजना। त्यसकारण परमेश्वरसँग नजिक हुनुहोस्, तपाईँको उन्नतिको योजना उहाँको मनमा छ। परमेश्वरको वचनसँग नजिक हुनुहोस्, परमेश्वरको मण्डलीसँग नजिक हुनुहोस्। अनि यहाँ लेखिएको छ अगाडि, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। त्यस कारणले अब तपाईँ आफ्नो जीवन परिवारको सुरक्षा चाहनुहुन्छ भने परमेश्वर, उहाँको वचन, उहाँको मण्डलीसँगको सम्बन्धलाई दह्रो गहिरो बलियो बनाउनुहोस्। संसारका कुराले तपाईँको सुरक्षा गर्दैन, मैले कमाएको सम्पत्तिले मेरो सुरक्षा गर्दैन, परमेश्वरले मात्रै मेरो सुरक्षा गर्नुहुन्छ अनि परमेश्वरले मात्रै तपाईँको सुरक्षा गर्न सक्नुहुन्छ। त्यस कारणले अन्तमा पाँचौँ कुरा पढेर हामी सकौँ। परमेश्वरमा, उहाँको वचनमा र उहाँको मण्डलीसँग नजिक र दह्रो गहिरो बलियो सङ्गति र सम्बन्ध कायम राख्ने विश्वासीमा, यस्तो खालको विश्वास योग्य विश्वासीको जीवनमा देखिने पाँचौँ विशेषता, गुण, योग्यता, स्वभाव, चाल चलन, चरित्र के हो भने परमेश्वरसँगको असल गहिरो राम्रो सङ्गति र सम्बन्धले आफैलाई ठिकसँग चिनेर, जिम्मेवारी बुझेर छाडा हुनबाट बचाउँछ, तपाईँलाई जोगाउँछ, लुच्चो र तपाईँलाई छुच्चो र लुच्चो हुनबाट जोगाउँछ। याद गर्नुहोस्, यो धेरै आवश्यक र महत्त्वपूर्ण कुरा छ। तपाईँको जीवन चाल चलन तपाईँको भविष्य र परिवारलाई लथालिङ्ग हुनबाट जोगाउँछ, लापरवाहीको जीवन जिउनबाट जोगाएर सफल, सुरक्षित र सन्तुलित र स्थिर इज्जतिलो जीवन जिउने बाटोतिर प्रभुले अगाडि बढाउनुहुन्छ। यदि तपाईँको सम्बन्ध परमेश्वर, उहाँको वचन र उहाँको मण्डलीसँग दह्रो गहिरो बलियो छ भने तपाईँको चाल चलन, जीवन आचरण छाडा हुन पाउँदैन, हुँदैन। तपाईँ छुच्चो बन्नुहुन्न, तपाईँ लुच्चो र लथालिङ्गको परिवार पनि बन्नु पर्दैन। अनि आज धेरै विश्वासीहरूको जीवन छाडा भइराखेको देखिएको छ, लुच्चो र छुच्चो भएको जीवन देखिएको छ। लथालिङ्गको विश्वासीहरूको जीवन धेरै छ, लापरवाही, किनभने उनीहरूले लापरवाही गर्छन्। उनीहरूको सम्बन्ध सङ्गति परमेश्वर उहाँको वचन मण्डलीसँग ठिक छैन। त्यसकारण याद गर्नुहोस्, मैले तपाईँलाई तर्साउन खोजिरहेको होइन, तपाईँको सुरक्षा छैन, यस्तो खालको विश्वासीको सुरक्षा छैन, किनभने ऊ परमेश्वरसँगको सम्बन्धमा छैन, सङ्गतिमा छैन, परमेश्वरको वचन र मण्डलीसँगको सङ्गति र सम्बन्धमा ऊ छैन। त्यसकारण छाडा हुन्छ उसलाई, छाडा जीवन मनपर्छ, लथालिङ्ग लापरवाहीको जीवन मनपर्छ। अनि जसले यस्तो जीवनलाई मन पराउँछ उसको सुरक्षा कहीँ पनि हुँदैन। परमेश्वरले उसको सुरक्षा गर्ने कुरा त हुँदै हुँदैन, किनभने उसको जीवन यति अनिश्चित हुन्छ। उस्ताहरूको जीवनमा जति बेला जे पनि हुन सक्छ उस्ताहरूको परिवारमा पनि। यदि तपाईँ आफ्नो र आफ्नो परिवारको सुरक्षा चाहनुहुन्छ भने अब एउटै मात्र विकल्प तपाईँको निम्ति छ, परमेश्वर, उहाँको वचन र उहाँको मण्डलीसँगको सम्बन्धलाई अब तपाईँले गहिरो बनाउन थाल्नु पर्यो, बलियो बनाउन थाल्नु पर्यो र कुनै पनि कुराले हल्लाउन, घटाउन, मेटाउन, जुटाउन, छुटाउन नसक्ने तरिकाले बलियो गर्नु पर्यो। किन? किनभने परमेश्वरले मैले विश्वास गरेको छु, म पनि विश्वासी हुँ भन्ने खालको विश्वासीहरूको चाहना गर्नुहुन्न, उस्तो खालकोहरूलाई खोज्नुहुन्न। अब विश्वास योग्य जीवन जिउनेहरूलाई खोज्नुहुन्छ। किनभने भजन सङ्ग्रहको यो 62 अध्यायको 6 देखि 10 सम्ममा यसरी लेखिएको छ, ध्यानसँग सुन्नुहोस्, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। सुन्नुहोस्, परमेश्वरमा विश्राम गर्नेहरू डग्दैनन्, डग्दैनन्। मेरो उद्धार, मेरो इज्जत परमेश्वरमा आश्रित छ। देख्नुभयो, सुन्नुभयो, यादसँग सुन्नुहोस्, राम्ररी बुझ्नुहोस्। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। परमेश्वरमा मात्र छ भनेको यो आश्रित छ, परमेश्वरबाट मात्र म पाउँछु भनेको। मेरो शक्तिशाली चट्टान, मेरो संस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो संस्थान हुनुहुन्छ। निम्न स्तरका मानिसहरू एक मुठी सास मात्र हुन्। यो निम्न भनेको गरिब तुच्छ त्यस्तो खालको भनेको होइन, असहाय त्यस्तो खालको यो अशक्त भनेको होइन, नालायक जीवन जिउने भनेको, लापरवाही लथालिङ्ग लुच्चो छुच्चो जीवन जिउने भनेको यो। त्यस्तो खालको मानिसहरूको परिचय के हो त भन्दा एक मुठी सास मात्र हुन्। तर उच्च स्तरका चाहिँ भ्रम मात्रै हुन्। तराजुमा तिनीहरू जोखिँदा हलुका हुन्छन्, तिनीहरू दुवै एक मुठी सास मात्र हुन्। धुत्ने काममा भर नपर। याद गर्नु, चोर बाटो अपनाएर कमाउने काम नगरौँ र चोरेको सामानमा अभिमान पनि नगरौँ। प्रभुको वचन हो, तिम्रो धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाओ। परमेश्वरसँगको, उहाँको वचनसँगको, मण्डलीसँगको सङ्गति र सम्बन्धमा हृदय लगाओ, धन सम्पत्तिमा होइन, धन सम्पत्तिमा होइन। त्यस कारणले अब यी सबै कुरा तपाईँ हामीले किन बुझ्नु पर्ने? किन? किनकि परमेश्वरसँग, उहाँको वचनसँग र उहाँको मण्डलीसँग बलियो गहिरो सङ्गति सम्बन्ध नभएकाहरू कसैको पनि अब सुरक्षा हुँदै नहुने दिनहरू आउँदैछन्। अब पैसाले, मैले भनिहालेँ, तपाईँले देखिराख्नु भएको छ, मैले भने मात्र होइन, तपाईँले देखि भोगिराख्नु बुझिराख्नु भएको छ। पैसाले मात्र होइन, परिवारले पनि तपाईँको स्याहार सुसार र सुरक्षा गर्न नमिल्ने नसक्ने दिन आइसक्यो, आइसक्यो। त्यस कारणले अब तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ यही हो। तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा यही हो। दुईटा कुराको बारेमा मलाई धेरै चिन्ता छ, मलाई धेरै चिन्ता छ। म मण्डलीको अभिभावकको हैसियतले मेरो मनमा धेरै चिन्ता छ मण्डलीका सबै विश्वासीहरूको बारेमा। पहिलो चिन्ता अचेल र आजकलका दिनहरू ज्यादै कठिन हुँदैछ, गाह्रो साह्रो अप्ठ्यारो दिनहरू आउँदैछ। अनि वचन अनुसार पछिल्ला दिनहरूमा झनै कठिन र झनै डरलाग्दा दिनहरू आउने कुरा पक्का छ। तर तपाईँको निम्ति मेरो चिन्ता चाहिँ तपाईँको परमेश्वर, उहाँको वचन र मण्डलीसँगको सम्बन्ध, विश्वास, भरोसा, सङ्गतिको जीवन कस्तो छ? यहाँ मैले तपाईँ भन्दाखेरि तपाईँले आफ्नो लागि मात्रै नसोच्नुहोस्। तपाईँले आफ्नो लागि आफू एकजनाको मात्रै नसोच्नुहोस्। तपाईँहरू धेरै थुप्रै घरमुलीहरू हुनुहुन्छ आज यहाँ। तपाईँले यो पनि सोच्नुहोस्, मेरी श्रीमती, मेरो श्रीमान, मेरो छोरा, मेरी बुहारी, मेरी छोरी, मेरो ज्वाइँ, नाति नातिना आदि इत्यादिको सबैको विश्वासी जीवनको विषयमा तपाईँलाई चिन्ता चासो छ कि छैन? हे आमाहरू, हे बुवाहरू, सुन्नुहोस् ध्यान दिएर। तपाईँले आफ्नो छोरा छोरी, बुहारी, नाति नातिनाको विषयमा चिन्ता लिनुभएको छ कि छैन? दिन अप्ठ्यारो आउँदैछ, उनीहरूका लागि तपाईँले प्रार्थना गराउनु भएको छ कि छैन? उनीहरूका लागि तपाईँले उनीहरूलाई ठिकसँग विश्वासी जीवनमा हुर्काउनको लागि तपाईँले धेरै प्रयास, मेहनत, प्रार्थना, उपवास सकेसम्मका उपायहरू परमेश्वरको वचन अनुसार लाउनु भएको छ कि छैन? अनि उनीहरूलाई आफ्नो छोरा, तपाईँले आफ्नो आमा बुवाहरूले आफ्नो छोरा छोरी, बुहारी, नाति नातिना सबैलाई परमेश्वरमा हुर्काउनको निम्ति मण्डलीका अगुवा अग्रजहरू, अभिभावकहरूसँग परामर्श सरसल्लाह बसेर प्रार्थना गर्नुभएको छ कि छैन? आज यो दिन आइसक्यो, तपाईँले विचार गर्नुहोस्, ढिला भइसक्यो, हतार गर्नुहोस्। किनभने तपाईँको छोराछोरी नाश भएको तपाईँ देख्न चाहनुहुन्न। तपाईँको श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान नाश नोक्सान क्षति भएको देख्न चाहनुहुन्न। तपाईँ परिवार जोगाएको, जोगिएको, इज्जत साथ अगाडि बढेको चाहनुहुन्छ भने परमेश्वर उहाँको वचन र मण्डलीसँगको सङ्गति र सम्बन्धमा दह्रो गहिरो पार्नेतिर तपाईँ हामी लाग्नै पर्छ। ढिला भइसक्यो। त्यस कारणले हामी तपाईँले बुझ्नुपर्ने कुरा, अब अन्तमा हामी तपाईँले बुझ्नुपर्ने कुरा यही नै हो। अब मैले विश्वास गरेको छु, म विश्वासी हुँ मात्र भनेर पुग्दैन। तपाईँले मैले विश्वास योग्य जीवन जिउनु पर्यो। तपाईँले मैले विश्वास योग्य जीवन जिउनु पर्यो। अब यो विश्वास योग्य जीवन भनेको के हो? परमेश्वर, उहाँको वचन र उहाँको मण्डलीसँगको गहिरो सम्बन्धलाई कायम राखेर परिस्थिति जस्तै होस्, संसारमा जेसुकै अवस्था किन नआओस्, यसरी तपाईँले आफ्नो जीवनलाई र आफ्नो परिवारलाई अगाडि बढाउनु पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ र तपाईँले आफ्नो लागि प्रार्थना गर्नुहोस् र आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुहोस्, आफ्नो श्रीमतीको लागि प्रार्थना गर्नुहोस्। तपाईँ जो जति आमा बुवाहरू हुनुहुन्छ, आफ्नो छोरा छोरी, बुहारी, नाति नातिनाहरूको लागि प्रार्थना गर्नुहोस्। उनीहरूको परमेश्वरसँगको सम्बन्ध कस्तो छ? किनभने तपाईँले जोगाउन नसक्ने अवस्था आइसक्यो। भोलि उनीहरूको सुरक्षा छ कि छैन? संसारमा छैन, परमेश्वरमा मात्रै छ। सम्पत्तिमा छैन, परमेश्वरमा मात्रै छ। आउनुहोस् प्रार्थना गरौँ, आफ्नो लागि, आफ्ना छोराछोरी परिवार सबैका लागि प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। आजको वचनको लागि, हामीसँग बोल्नुभएका लागि धन्यवाद छ। हाम्रो मण्डली, हाम्रा विश्वासीहरू अनि छोराछोरी, भाइ बहिनीहरू, नाता नातिनाहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, अब हामी म विश्वासी हुँ मात्र भनेर नपुग्ने दिन आइसक्यो। मैले विश्वास गरेको छु मात्रै भनेर अब पुग्दै पुग्दैन। अब विश्वास योग्य जीवन जिउनेहरूको खोजीमा हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वरसँग, उहाँको वचन र मण्डलीसँग गहिरो बलियो अविचलित सम्बन्ध र सङ्गति कायम राखेर प्रभु तपाईँ परमेश्वरमा समर्पित भएर अगाडि बढ्नेहरू, जीवन जिउनेहरूको मात्रै सुरक्षा तपाईँ प्रभुले गर्नुहुने भएको हुनाले हाम्रो मण्डलीका सबैमाथि तपाईँको अनुग्रह आशिष राखिदिनुहोस्। पवित्र आत्माले हरेक सबैलाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रा भुल गल्ती त्रुटिहरू क्षमा माग्छौँ। हामीले हाम्रो छोराछोरी, बुहारी, नाति नातिनाको कतिले वास्ता गरेका छैनौँ। उनीहरू लथालिङ्ग जीवन जिराखेका छन्, लापरवाही जीवन जिराखेका छन्, लुच्चा छाडा जीवन जिराखेका भए पनि आमा बुवाहरूले वास्ता गरेका छैनौँ। हे प्रभु, अब उनीहरूको सुरक्षा आमा बुवाले पनि गर्न नसक्ने दिन आइसक्यो। तपाईँ प्रभुमा मात्र सुरक्षा भएको हुनाले तपाईँ परमेश्वरमा सुरक्षित बनाउनको निम्ति अब आमा बुवाहरू अत्यन्तै होसियार हुनुपर्ने दिन आइसक्यो। त्यस कारणले आफ्ना छोराछोरी, बुहारी, नाति नातिना, छोरी ज्वाइँको लागि तपाईँ प्रभुमा उपवास, सङ्गति, प्रार्थना र वचन अनुसार मण्डलीका अग्रज अगुवाहरूसँग बसेर सरसल्लाह प्रार्थना गरेर अब आफ्नाहरू परिवारलाई ठिकसँग तपाईँ प्रभुमा अगाडि बढाउनको लागि हामी सबैलाई सहायता अनुग्रह गर्नुहोस्। धन्यवाद साथ। विगतका दिनहरूमा हामीले गरेनौँ, गर्न सकेनौँ, क्षमा माग्दै अब हामी चुप लागेर बस्ने छैनौँ। यी कुराहरूमा अगाडि बढ्न अनुग्रह माग्दै प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाउँमा। धन्यवाद। आमेन, आमेन। धन्यवाद। जय मसीह।